Hey guys, good morning, welcome to my vlog. र आज भने चाहिँ म है सेकेन्ड डे बहिनी पुऱ्याउनु जाँदैछु। मेरो बहिनी यहाँ छ, हेलो भन्दै त।
हेलो।
त्यो त अन्त हिजो अघि बिहान चाहिँ रातभरि 1 बजीदेखि 5 बजीसम्म चाहिँ अब सुँगुर रुँगेको हो। बेलुका राति जन्मेर निन्द्रा पुगेको छैन हो। राति जन्म्यो भने चाहिँ त्यस्तो हुन्छ नि त, सुँगुरहरू के रुङ्नै पर्ने हुन्छ हो, चेप्टाएर मार्ने यताउता गर्ने हुन्छ कि। त्यही भएर ल त गाइस है, अब अहिले भरे भेटौँ मङ्गलेमा है त। ल त गाइस है, म चाहिँ अहिले यहाँ मङ्गले आइपुगेको छु है। बहिनी स्कुल गयो र मैले सामानहरू गरिसकिसकेँ। अब चाहिँ यहाँबाट फर्किनु पर्ने छ है। यहाँको त यस्तो छ नजारै। यहाँ पहिला यहाँनिर कति बेसी हामी पहिला आइबस्थ्यौँ हामी है। अहिले त कति भयो नआएको, यस्तो मजाले बनाएको छ यो। पहिला त हेब्बी आइबस्थ्यो, त्यहाँबाट नजिक त नजिक हो नि त हाम्रोदेखि, त्यही भएर अन्त यहाँ हेर्नु नि कस्तो मजाले छ। I love Mangalbari, Mangalbari, I love Mangalbari है। ल त गाइस है, म चाहिँ मङ्गले मुनि यता आएर एकछिन यहाँ म यहाँ चाहिँ 2 दिन भयो जहिले म यहाँ बस्ने गरेको छु है। 2 दिन भयो बसेको चाहिँ, बस्नु मनपर्छ। यहाँबाट पारी हेर्दाखेरि कस्तो मजाको देख्छ नि त। यो सिगेङ हो है, सिगेङ हो। यहाँ माथि चाहिँ हुर्गोङ हो। त्यस्तै छ हाम्रो गाउँहरू चाहिँ एकदम बबालै छ है। त्यही हो गाइस है, अब एकचोटि घरमा भेट्छु तपाईँहरूलाई है त। ल त गाइस है, यहाँनिर चाहिँ हाम्रो सुँगुरले भ्याउँदै गरेको छ।
ए पौडी त भित्र आउनु त, बाहिर बसेर
हुन चाहिँ अघि भ्याएको रहेछ है। टाइम भएको छ त्यस्तै
यस्तो चाहिँ यस्तो केला दिनु छ नि।
कत्रो कत्रो नि
12:40 भएको छ हो। हेर्नु नि, रात हुँदो भ्याएर सुँगुरले
कति 6, 7, 8, 9 वटा भइसकेछ।
यता ल्याउनु त, अझै
बिजोग भएर चाहिँ
अझै छ बिहान।
ब्याउँदैछ अलिकति उहिले यो
यहाँ दाजुले उयो गर्दैछ।
त्यो चाहिँ मर्नेको चाहिँ त्यति अलग्गै राख त्यो चाहिँ।
छाउरो उयो होइन,
1 2 3 4 5 6 7 8 9 10वटा हो।
के भएर मर्छ नि त्यो चाहिँ भुँडीमा कोही चाहिँ?
एउटा चाहिँ त्यहाँनिर उयो भइरहेछ, के अरे
कसले थाहा पायो?
अहिले उहिले आएको
मरेकै भ्याइरहेछ एउटा, मरेकै
ल ब्याइरहेको थिएछ।
बिहा थियो, टाङ्गिसकेको थियो यिनीहरू।
भ्याइरहेछ।
ल
दुध पो खाँदै थियो
उयो रोनामाको पनि राम्रो नचेप्टु नि ल।
कराएन त फेरि नि।
होइन, घटना पनि गरेको सुने कि, त्यही भएर आएको नि त।
अब अझै पल्टाउँछ देख्यो, अझै पल्टाउँछ।
र त अघि
हेर्नु न, राति हुँदै भ्याएर हो।
निकाल्नु निकाल्नु त थुप्रो बिहान अहिले।
दिउँसो ब्याएको भए चाहिँ नि
दुध पो कम्ती हुन्छ, दुध 12-13वटा मात्रै छ हो।
1 2 3 4 5 6 7 8 9वटा भयो, अहिले 10वटा थिएछ, अझै ब्याउँदैछ।
मेरो
11 12 बजी हेर्नु
ऊ त्यो सानो दुध चाहिँ मर्नेको हो नि।
12वटा चाहिँ मेरो प्रिडिक्सन थियो, तर अब हेरौँ अब। धेरै अघि राति बिहाको सुँगुर हो, 5 बजीसम्म बसाइ भयो यहाँ, त्यहाँदेखि 3 घन्टा सुताइ भयो, त्यहाँदेखि उठेर फेरि बहिनी पुऱ्याउनु गइ भयो हो। यस्तो छ जिन्दगी है, बबाल छ है। यहाँ चाहिँ कतिवटा भने चाहिँ यसले चाहिँ कति 13वटा ब्याएको थियो। 13वटामा दुईवटा बुच्चा बुच्चा मऱ्यो है, अलिकति नोक्सान भयो। अन्त ठिकै छ, के छैन है। अब 11वटा छ, 6वटा बुच्चा, 6वटा बुच्चा र अब 5वटा भुँडी छ है। अब त्यसलाई मजाले हुर्काउनु पर्ने हुन्छ है। नानीलाई जस्तो नै स्याहार्नुपर्छ नि फर्स्टमा त, अब स्यालले खान्छ कि भन्ने डर, अब फेरि हो माउले चेप्टाउँछ कि भन्ने डर हो, त्यस्तो भइदिरहेछ। अन्त फेरि यता काम पनि चलिरहेको छ हो। अन्त यहाँनिर चाहिँ मैले अस्ति बल्ल मैले जोरथाङबाटै बल्ल मगाइरहेको थिएँ हो, माथि थियो, बोकेको थिएन, त्यही भएर आज भाइलाई बोक्नु दिइरहेको छु। कति पैसा दिन्छ पनि दिइरहेको छु। अन्त यहाँ पर छुनाले गिटी कुट्नु हुँदैछ है। म चाहिँ के बनाउनु आँटेको छु भन्दाखेरि तपाईँहरूलाई होइन, म भोलि या पर्सिको भ्लगमा तपाईँहरूलाई बताउनेवाला छु, तपाईँहरू हेर्नु होला है। ल त गाइस है, अब चाहिँ बल्ल भर्नु गएको भाइलाई ओह्रालो गएको छ भाइ है, पापाको सानो कामले गर्दाखेरि अब आउँदै होला। म चाहिँ माथि गएर बल्ल भरिदिँदै गर्छु है। घाम लाग्छ यस्तो है, एकदम कडा, के गर्नु अब जिन्दगी छ। बेगम फुसे है। यहाँ हेर्नु नि, कसले चिन्छ होला यो चाहिँ है, के होला यो, अब बबाल छ यो। के होला यो, ल गेस गर्नु होला के होला भनेर है। मजाको छ क्या यो, यस्तो दामी हुन्छ यो चाहिँ, मनपर्छ मलाई यो। मासुमा हाली खानु चाहिँ हेभी दामी हुन्छ यो चाहिँ है। बल्ल चाहिँ यही हो, यहाँनिर अब धेरै त छैन, अब कम्ती कम्ती छ है। हुन त हिजो अस्ति लिएको, यता गता उता गता कामले नभ्याएर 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 आज चाहिँ अब हल्का भाइलाई अस्ति भनेको त्यो पनि घरि बिहा घरि के, खोइ बिहाले गर्दाखेरि घरि के घरि के घरि के, त्यही भएर अहिले हल्का यताउता टाइम पाउँदैछ, मिल्दैछ हो। हरेस छ जिन्दगी, सम्झिँदा पनि सम्झिलिँदा पनि गाह्रो लाग्छ, गाह्रो रहेछ क्या यो मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्ने जति पनि छ नि, एकदमै डिफिकल्ट हुन्छ क्या जिउनु क्या।
बस्तीमा है धन्न रोड आएको छ यहीँ हो, धन्न रोड आएर कतिवटा कुराको चाहिँ क्या सुबिस्ता हुन्छ। अझै माथि रोड हुँदा त केआरएसले नै मार खान्छ नि हाम्रोपट्टितिर त। तर अहिले अलिक नजिक आएको छ, केही छैन है। तर अब बर्खाको टाइममा त्यही फेरि भत्किहाल्छ फेरि रोडहरू क्या। अब चाहिँ फाइनल्ली हामीले बल्ल पनि बोकिसकिसक्यौँ है। हातहरू यस्तो डरलाग्दो भयो, पुरा पोल्दैछ हात हो, जिउहरू कस्तो भइदिरहेको छ हो। बेसी अन्यायले बसेर बल्ल चाहिँ हो यति बोकिसकेको। एक युटिलिटीमा चाहिँ तपाईँको कति बोरा भयो भने चाहिँ 55 समथिङ हुँदो रहेछ हो, त्यति भएको थियो। अन्त त्यही हो, मजा आयो आज पनि काम गर्नु हो, मजा झन्डै लड्यो। त्यो है सुँगुरहरू हो नि, मजाको सुँगुरहरू। त्यही हो गाइस है, आजको दिन पनि यतिकै बित्दैछ हो। यसरी नै भिडियोहरू आउँछ है। तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन यस्तो बस्तीको भिडियोहरू है? मनपर्छ भने हेर्नुहोस् होला, मन पर्दैन भने केही छैन है। त्यही हो। तर मेरोबाट कतिवटा अब चाहिँ है ज्ञानको कुराहरू आउनेवाला छ होइन, तपाईँहरू हेर्नु होला है त। Thank you.